अहिले चाहिँ यस्तो डरलाग्दो आएछ हो। हाम्रो रङ्गित खोलाको चाहिँ यस्तो हालत छ। ब्रिज यहाँ मुनि थियो, उडाइदियो, उडाइदिएछ लगेर। यो अहिले यस्तो भइरहेछ हालत। यो हाम्रो बखिमे गाउँ हो। यो बखिमे गाउँको तल मुनि ब्रिज थियो, यो ब्रिजलाई चाहिँ लगेछ, छैन रहेछ अहिले ब्रिजहरू। माथिको तामसाङको त्यो ब्रिजको पनि पुरै जिपहरू अलिअलि हुँदैछ, देख्दैछ। यो चाहिँ यहाँ चाहिँ हाम्रो बखिमे गाउँको ब्रिज थियो, त्यो पनि लगिँदैछ। विशेष गरेर हाम्रो गाउँको है, बखिमे गाउँ, पाखा गाउँ, रेलिङ पाखा गाउँ तल बखिमे गाउँमा चाहिँ अहिले यस्तो परिस्थिति छ है। यो चाहिँ खोल्साहरू बढेर आएर बाटोको हालतहरू रमिता भइरहेको छ। दर्शरी बनायो यहाँ बस्ने हामीलाई। हाम्रो न्यु रोड चाहिँ रेलिङ पाखा गाउँको न्यु रोड चाहिँ यस्तो गति भइरहेको छ है। अब यो न्यु रोड चाहिँ चल्नुको लागि कमसेकम 1-1.5 महिना लाग्ने सम्भावना भयो। हिजो रातिको अविरल बर्सातले पानीले चाहिँ यस्तो बनाएको छ र यहाँ धेरैजनाले भिडियोहरू त बनाएको होला है, तपाईँहरूलाई देखाइसकेको होला। यस्तो प्रकारले आएको छ माथिबाट खोल्सा है, ठुलो बढेर आएर यो सबै सोरेर यसरी लगेछ हो। यहाँ तलसम्म यस्तो बनाइदिएको छ। अब यो बाटो चाहिँ सबै अब गाडी त यहाँ हिँड्दै हिँड्दैन, अब डोजरले सफा गराउनु पनि यो पहिला यो बाटो बनाउनु पऱ्यो। योभन्दा यो साइड पनि गएको छ, उता पनि पहिरो गएको छ उतापट्टि। यसलाई चाहिँ टाइम लाग्ने अब सम्भावना भयो है। यो बाटो अब गाडी हिँड्नु एकदमै मुस्किल खालके बनिएर गएछ। र प्राकृतिक आपदा हाम्रो अहिले पाखा गाउँमा चाहिँ पर्यो है र धेरै नै ज्यादाभन्दा ज्यादा नोक्सान गरेको छ यो हिजो रातिको अविरल पानीले है। एकदमै ठुलो पानीले चाहिँ 7-8 घन्टाको कन्टिन्यू पानीले चाहिँ माथिबाट एकदमै पहिरोहरू आएर है, पानी जम्मिएर एकदम आउँदा चाहिँ यस्तो भएको छ है लु भनेर चाहिँ सबैजनाले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्, अन्त लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यहाँ हाम्रो न्यु रोड चाहिँ यति साह्रो खराब भएको छ है। यो अब हामीले हेर्नु हो भने चाहिँ यो एकदमै हाम्रो लागि चाहिँ डिजास्टरै हो। हो हुन्छ। पोस्टहरू त यस्तो भएर चाहिँ नानीहरू ढलिरहेछ माथि, देख्दैछ, सब तारहरू यस्तो भएर उक्लिरहेछ। यो हेर्न यहाँनिर यो चाहिँ यतापट्टिको अझै कम्ती हो यो त कि, यता पछाडि त अझै बेसी गएको छ। म अहिले त्यो भिडियो हाल्नु पऱ्यो भनेर गरेको छु, त्यो पनि हालिदिन्छु नि त ल। यस्तो अवस्था छ अब गइरहेको बाटोहरू त्यस्तो भएर छ। अब यहाँ आउनुको लागि उतापट्टिको पहिला बाटो कमसेकम 8-10 दिन 15 दिन लाग्नेछ पछाडि।